आज प्रभुको वचन लिएर म आएको छु। तपाईँहरू सबैजना खुसी हुनुहुन्छ? सन्चै हुनुहुन्छ? प्रभुलाई है धन्यवाद भएको होस्। यदि तपाईँहरू खुसी हुनुहुन्छ भने हालेलुया भन्नुहोस्। प्रभुको महिमा भएको होस्। आउनुहोस्, हामी वचनको खण्डबाट हेर्नेछौँ। हामीले सधैँ पढिराखेको मत्ती 7 अध्यायको 21देखि हामी हेर्नेछौँ। तल तपाईँहरू सबैजनासँग बाइबल त छ नि होइन? ल, बाइबल छ भने पल्टाउनुहोस्, यदि छैन भने हाम्रो अशोक भाइसँग किन्नुहोस्। प्रभुको वचन पढेर आशिष पाउनुहोस्। म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। 22मा, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्मी काम गर्ने हो, मबाट दूर हो। आमेन। प्रभुको वचन हामीसँग छ। अनि आउनुहोस् हामी प्रार्थना गरौँ यो वचनको लागि। आउनुहोस्, शिरहरू झुकाउनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, तपाईँ मत्तीको पुस्तकबाट आज हामीसँग बोल्न लाग्नु भएको छ। यो पुस्तकबाट तपाईँ हामीसँग प्रभु बोल्नु हुन लागेको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह, तपाईँको कृपा हामी प्रत्येकसँग रहेको होस्। यो वचन जब हामी सुन्छौँ, तपाईँको उपस्थिति तपाईँ हामीलाई दिनुहोस् अनि सबै कमजोरीहरू देखाइदिनुहोस्, ताकि हामी ती कमजोरीहरूलाई लिएर प्रभु तपाईँ यो वचनलाई लिएर ती कमजोरीहरूलाई हाम्रो जीवनबाट हटाउन सकौँ। किनभने तपाईँको वचन जीवित अनि क्रियाशील छ अनि त्यसले हाम्रो जीवनमा काम गर्छ, त्यसले हामीलाई घोच्छ, हामीलाई हो प्रभु ती कुराहरू हटाउनको लागि दबाब दिन्छ। प्रभु, आजको वचन तपाईँको हातमा राख्दछौँ। बोल्ने म आफैलाई पवित्र आत्माको नियन्त्रणमा राख्दछु र सुन्ने तपाईँका छोराछोरीहरूलाई पनि तपाईँको रगतको घेरामा राख्दछु। तपाईँले नै काम गर्नुहोस्। यो वचनबाट तपाईँले आफ्नो मानिसहरूमा काम गर्नुहोस्। सबै बिन्ती चढाउँछौँ येशूको नाउँमा, आमेन। अहिले हामीले भर्खरै पढेको पुस्तक चाहिँ मत्तीबाट हो। अनि आज मेरो वचनको शीर्षक छ, उद्धार पाएकाहरू भ्रममा जिउनु हुँदैन। उद्धार पाएकाहरू भ्रममा जिउनु हुँदैन। कतिपल्ट विश्वासीहरू है, जसले चाहिँ प्रभुलाई मेरो मुक्तिदाता प्रभु भनेर ग्रहण गरेका छौँ है आफैले, अनि ती व्यक्तिहरू चाहिँ भ्रममा परिराखेका छन्। ती व्यक्तिहरू चाहिँ भ्रममा भएको कारणले गर्दा प्रभुले यो पुस्तक हामीलाई दिनुभएको छ। अनि हामी इतिहासको कुराहरू गर्ने हो भने मत्तीको समयमा चाहिँ धेरै घटनाका कुराहरू पनि भएका छन्, अनि जसको कारणले गर्दा मत्तीले यो पुस्तक लेखेका हुन्। अनि विशेष गरी चाहिँ मत्तीको विषयमा भन्नुपर्दा मत्ती एउटा कर उठाउने मानिस हुन् है, कर उठाउने मानिस हुन्। उनी चाहिँ कर उठाउँदै गर्दा प्रभु येशूले उनलाई भन्नुभयो, मेरो पछि लाग। अनि त्यति नै घडी उसले सबै कुरा छोडेर प्रभुको पछि लागेको छ। अनि येशूका चेलाहरूमध्येमा अलिकति पढेको जस्तै मलाई लाग्छ, जसको कारणले गर्दा त कर उठाउने अगुवा भएर बसेको थियो, कर उठाउने व्यक्तिहरू भएको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि यहाँ मत्तीले यो पुस्तक आर्माइक भाषामा लेखेको छ, जो चाहिँ येशूले बोल्ने स्थानीय भाषा होइन, यरूशलेमको हिब्रूहरूको स्थानीय भाषा आर्माइक भाषामा चाहिँ, आर्मेइक भाषामा चाहिँ लेखिएको कुरा हामी पाउँदछौँ। अनि चारवटा सुसमाचारहरूमध्येमा यो चाहिँ पहिलोचोटि लेखिएको पुस्तक होइन। धेरैले भन्छन् होला भन्छन्, तर यो चाहिँ पहिलो लेखिएको होइन, यो चाहिँ पछि लेखिएको हुनसक्छ भन्ने कुरा मानिसहरूले भन्छन्। यसलाई चाहिँ धेरैचोटि संशोधन गरिएको कुराहरू पनि हामी यहाँ देख्छौँ। तर मत्तीले चाहिँ यहाँ विशेष गरी चाहिँ येशू चाहिँ पुरानो करारमा गरिएको अगमबाणीहरू येशूमा आएर पुरा भएको छ। त्यो अगमबाणी गरिएको व्यक्ति चाहिँ येशू हुनुहुन्छ भनेर चाहिँ घरिघरि तपाईँ र मलाई उनले भनेको कुराहरू चाहिँ यहाँ पाउँदछौँ। अनि यो पुस्तकमा पढ्दै जाँदाखेरि जब धेरै खोज्दै थिएँ, अनि यो खोज्दै जाँदाखेरि यो पुस्तक पढ्दा पढ्दै एकदम खुसी लाग्यो। मैले हाम्रो पास्टर बुवासँग पनि भने, कति गहिराइको कुराहरू मैले पाएँ। अनि पास्टर बुवासँग पनि सल्लाह गरेँ। अनि जसको कारणले गर्दा पास्टर बुवा, म, हामी सबैजना पनि यसबाट आशिषित भएका छौँ। अनि मैले मत्तीको जीवनमा चाहिँ, मत्तीको पुस्तकमा चाहिँ जम्मा 5वटा चरणहरू देखेँ, भाग देखेँ। मत्तीले चाहिँ मत्ती 1 अध्यायदेखि 28 अध्यायसम्म लेख्दा चाहिँ उनले चाहिँ 5वटा भागमा विभाजन गरेर चाहिँ लेखेका छन्। अनि पहिलो चाहिँ बालक येशूको बाल्यकाल है, त्यो चाहिँ बेथलेहेम छ, मत्ती 1 अध्यायमा पाउँछौँ। अनि तयारीको वर्ष दोस्रोमा नासरतदेखि चाहिँ तयारीको वर्ष छ, मत्ती 2 अध्यायदेखि 4 अध्यायको 11 पदसम्म हामी पाउँछौँ। अनि प्रसिद्धिको वर्ष होइन, यसो चाहिँ प्रसिद्ध भएको वर्ष, त्यो चाहिँ हामी कफरनहुमबाट सुरु भएको प्रसिद्ध हुने समय चाहिँ 4 अध्यायको 12 पददेखि 25 पदसम्म हामी पाउँछौँ। र मत्ती दुःख कष्टको वर्ष भनेर उनले लेखेका छन् चारौँमा, त्यो चाहिँ यरूशलेममा हो, जुन चाहिँ 26 अध्यायदेखि 27 अध्यायसम्म हामी पाउँछौँ। र पुनरुत्थान पछिको जीवन, पाँचौँ कुरा चाहिँ पुनरुत्थान पछिको जीवन जो चाहिँ सारा सृष्टि भनेर लेखिएको छ, त्यो चाहिँ मत्ती 28 अध्यायमा हामी पाउँछौँ। म फेरि भन्छु, मत्तीको पुस्तकमा 5वटा चरणहरू छ। पहिलो चरण के छ? बालककाल, येशूको चाहिँ जन्मदेखि बालक अवस्थासम्मको कुरा गरिएको छ। दोस्रो चाहिँ तयारीको वर्ष, अब सेवकाईको लागि तयारी गर्नुपर्ने। येशू चाहिँ त्यहाँ बाइबलमा लेखिएको छ, आफ्नो आमा बुवासँग बस्नुभयो, के अरे आज्ञाकारी भएर है। अनि त्यो चाहिँ तयारीको वर्ष। अनि प्रसिद्धिको वर्ष, जो चाहिँ प्रसिद्ध हुने समय, त्यो समय कुरा छ। अनि अर्को चाहिँ चारौँमा चाहिँ दुःख कष्ट, येशूको दुःख कष्टको वर्ष। र पाँचौँ कुरा चाहिँ पुनरुत्थान पछिको जीवन भनेर यहाँ मैले ल्याएको छु। अनि आज चाहिँ ल्याएको मेरो विषय म फेरि भन्न चाहन्छु, उद्धार पाएकाहरू भ्रममा जिउनु हुँदैन। यो जसले येशूलाई विश्वास गरेका छैनन् उनीहरूको लागि भनिएको होइन। यो चाहिँ विशेष गरी जसले येशूलाई विश्वास गरेका छन्, मुक्तिलाई चाखिसकेका छन्, ती व्यक्तिलाई भनिएको कुरा हो। उद्धार पाएकाहरू होइन भ्रममा जिउनु हुँदैन। मत्ती 7:21लाई बढी म फोकस गर्न चाहन्छु। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गमा प्रवेश गर्न सक्ने छैनन्। अनि अङ्ग्रेजीमा चाहिँ यसलाई यसरी लेखिएको छ, म तपाईँहरूको अगाडि भनिदिन्छु। Not everyone who says to me, Lord, Lord, shall enter the kingdom of the heaven, but he who does the will of my Father in heaven भनेर लेखिएको कुरा पनि हामी यहाँ पाउँदछौँ। अनि यहाँ भर्खरै भनेका कुराहरूमा हामी यो कुरा आजै प्रष्ट भएका छौँ कि यो वचनले तपाईँ र मलाई उत्साह दिँदैछ, तपाईँ र मलाई के भन्छ चेतावनी दिँदैछ, तपाईँ र मलाई सुधारको बाटोतिर आज लग्दैछ। अनि यहाँ किन चाहिँ मत्तीले यो पुस्तक लेख्यो होला त त्यो समयमा? किनभने त्यहाँ चाहिँ झुटो शिक्षाहरू बढिराखेको थियो। बुझ्दै हुनुहुन्छ है, झुटो शिक्षाहरू बढिराखेको थियो, यहुदी मत मान्ने मानिसहरू चाहिँ बढिराखेको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि विश्वासीहरूलाई चाहिँ बुद्धिमान बन है भनेर चाहिँ उनले लेखेको कुरा पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ के छ, धेरै मानिसहरूले चाहिँ जो चाहिँ विश्वासीहरू थिएनन् उनीहरूले चाहिँ विश्वासीहरूलाई भड्काउनको लागि येशूको कथालाई बङ्ग्याइराखेका थिए। अनि पुरानो पुस्तकमा लेखिएको अगमबाणीहरू चाहिँ येशूमा पुरा हुँदैछ है भन्ने कुरा देखाउनको लागि पनि यो मत्तीले चाहिँ लेखेका हुन्। अनि विश्वासीहरूलाई बुद्धिमान बनाउनको लागि अब चाहिँ पुरानो रीतिअनुसार नचल, अब तिमीहरू चाहिँ प्रभु येशूलाई विश्वास गरेको कारण स्वर्गको नागरिक भएका छौ। अब तिमीहरू चाहिँ काम र विश्वास सँगसँगै लानुपर्छ भन्ने कुराहरू भन्नको लागि पनि उनले यो पुस्तक लेखेको हो। अनि असल र खराब छुटाउन सिपालु बन्न सकुन् भनेर है, विश्वासीहरू चाहिँ असल अनि खराब चाहिँ के हो त्यो जान्न सकुन्, छुट्याउन सकुन् भनेर चाहिँ यो पुस्तक लेखेको कुरा हामी यहाँ थाहा पाउँछौँ। अब हामी जाउँ मुख्य खण्डतिर। विश्वासीहरू कसरी भ्रममा परेका छन् है, यो कुरा भन्दै गर्दा धेरै मानिसको हृदयमा घोचिसकेको होला, तर प्रियहरू नडराउनुहोस्, प्रभुले तपाईँ र मेरो जीवनमा बोल्दै हुनुहुन्छ। विश्वासीहरू दुई प्रकारले चाहिँ भ्रममा परिराखेका छन्। पहिलो कुरा चाहिँ आत्मिक कुरातिर मन नलगाएर है, उनीहरू चाहिँ भ्रममा परिराखेका छन्। र दोस्रो कुरा चाहिँ बाइबलका प्रतिज्ञाहरूको गलत बुझाइको कारणले गर्दा चाहिँ विश्वासीहरू भ्रममा परिराखेको कुरा देख्न सक्छौँ। पहिलो कुरामा मैले भने आत्मिक कुरामा मन नलगाएको कारणले गर्दा विश्वासीहरू भ्रममा परिराखेका छन्। कतिजना अगुवाहरू पनि आज भ्रममा परिराख्नु भएको छ है। किन भन्दाखेरि उहाँहरू बाइबल अध्ययन गर्नु हुँदैन, उहाँहरू चाहिँ प्रार्थना गर्नु हुँदैन, परमेश्वरसँग घनिष्ठ सम्बन्धमा जिउनु हुँदैन, जसको कारणले गर्दा आत्मिक कुरातिर उहाँहरूको मन लाग्दैन अनि उहाँहरू चाहिँ भ्रममा परिराख्नु भएको छ। उहाँहरू चाहिँ के भन्नुभएको छ, प्रभुबाट टाढा टाढा भइराख्नु भएको छ। धेरै मानिसहरूलाई लाग्ला, धेरै सोचाइहरू है। प्रकाशको पुस्तक हेर्नुहुन्छ भने त्यहाँ लेखिएको छ, प्रकाश 2:4 पदलाई हामी हेरौँ। त्यहाँ यसरी लेखिएको छ, म पढिदिन्छु, तपाईँ सुन्नुहोस्। प्रकाश 2:4 यसरी लेखिएको छ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। हेर्नुहोस् त, पहिलो प्रेमलाई त्यागिएको कुरा हामी यहाँ देख्दछौँ। पहिलो प्रेम भनेको के हो त अब है? कसैलाई हामी प्रेम गर्छौँ भने उसले कस्तो लाउँदैछ, उसले के खाँदैछ, समयमा पानी पियो कि पिएन, समयमा खाना खायो कि खाएन, यो कुरालाई हामी हेर्छौँ। अनि यति मात्र होइन, उसका कमजोरीहरू के छ त्यसलाई सुधार्ने हामी गर्छौँ। अनि आज प्रियहरू, प्रकाशको पुस्तकमा भने चाहिँ हाम्रो पहिलो प्रेमहरू चाहिँ सेलाउँदैछ। अनि हामी चाहिँ के गर्दैछौँ भन्दा चाहिँ भ्रममा परिराखेका छौँ। परमेश्वरसँगको हुनुपर्ने सम्बन्ध हामी त्यसलाई चाहिँ तोडिराखेका छौँ। परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा हामी बस्नुपर्ने ती सम्बन्धहरूलाई चाहिँ हामीले खुकुलो बनाउँदैछौँ। अनि त्यो खुकुलो बनाएको कारण चाहिँ दुष्ट अन्धकारका शक्तिहरू रमाइराखेका छन् र तपाईँ र मेरो विरुद्धमा काम गरिराखेका छन्। यदि ती प्वालहरूलाई, ती खुकुलोपनहरूलाई हामी फेरि पनि बलियो अनि मजबुत गर्छौँ भने साँच्चै नै तपाईँ र मेरो जीवनमा प्रभुले काम गर्नुहुन्छ। यहाँ हेर्नुहोस् त, पहिलो कुरा आत्मिक कुराहरूतिर मन नलगाए कारण। अहिले विश्वासीहरूसँग, अरू मानिसहरूसँग हामी कुरा गर्ने हो भने प्रार्थनाको कुराहरू आउँदैनन् है। कतिपल्ट वचनका गहिरा कुराहरूको विषयमा छलफल हुँदैन अनि परमेश्वरसँग घनिष्ठ सम्बन्धमा हुँदैनौँ। एकजना विद्वानले भन्नुहुन्थ्यो, जति मानिस चाहिँ तिमी सँगसँगै छन् त्यति नै तिमी परमेश्वरको घनिष्ठ सम्बन्धमा हुन्छ। आमेन। जति मानिसहरूले तिमीलाई मन पराउँछन् त्यति नै परमेश्वरले तिमीलाई मन पराउँछन्। एउटा व्यक्तिले यो भन्नुहुन्थ्यो। तर अब तपाईँ र म के गर्दैछौँ? तपाईँ र म भ्रममा परिराखेका छौँ, किनभने तपाईँ र म चाहिँ आत्मिक कुरातिर मन लगाइराखेका छैनौँ। अब समय आएको छ आत्मिक कुरातिर मन लगाउन। अब अहिलेको यो समयमा तपाईँ र मलाई बाइबल पढ्न आउँदैन भने पनि बाइबल बोल्ने बाइबल होइन, अडियो बाइबल चाहिँ हामीसँग छ। बाइबल बोलिरहेको छ है।
रेडियो चलाउँछौँ, मोबाइल चलाउँछौँ, बाइबल बोलिरहेको छ। तर तपाईँ र म के भन्छौँ? मलाई त पढ्नै आउँदैन भनेर चाहिँ एक्सक्युज दिन खोज्छौँ। अब यो समय छैन, तपाईँ र मैले बाइबल अध्ययन गर्नुपर्छ। मलाई प्रार्थना गर्न आउँदैन भनेर तपाईँहरू भन्नुहुन्छ भने त्यो पनि कमजोरी कुरा हो। तपाईँ आफ्नो बाबुसँग कसरी बोल्नुहुन्छ, तपाईँ आफ्नो आमासँग कसरी बोल्नुहुन्छ, त्यही कुरा हो आफ्नो स्वर्गीय पितासँग बोल्ने, उहाँको आवाजलाई सुन्ने काम हामीले गर्नुपर्छ। हामी हेर्ने हो भने बाइबलमा चाहिँ दुईवटा कुराहरू हामी पाउँछौँ। पहिलो कुरा चाहिँ के हो भन्दा चाहिँ यो वचन चाहिँ लोगस हो, लोगस वर्ड भन्छ है, गड लोगस वर्ड भनेको चाहिँ बाइबल हो। अनि अर्को चाहिँ छ रेमा वर्ड। रेमा वर्ड भनेको चाहिँ दर्शनका कुराहरू अनि भिजनका कुराहरू होइन, दर्शनका कुराहरू चाहिँ त्यसलाई चाहिँ हामी रेमा भन्छौँ। अहिले तपाईँ र मेरो अगाडि चाहिँ लोगस छ, बाइबल, लिखित बाइबल हामीहरूसँग छ, तर हामी बाइबल पढ्दैनौँ, प्रार्थना गर्दैनौँ भने प्रियहरू हाम्रो जीवनमा काम लाग्दैन। जबसम्म हामी बाइबल पढ्दैनौँ भने है, प्रभुको के भन्छ लोगस वर्डलाई हामी पढ्दैनौँ भने हामीले रेमा पाउँदैनौँ। रेमा भने घुँडा टेकेर प्रार्थना गर्दाखेरि दर्शनका कुरा हुन्छ, त्यो कुरा हामी पाउँदैनौँ। त्यो पाउनको लागि तपाईँ र मैले प्रार्थनाको जीवन जिउनुपर्छ। अब अहिले हेर्ने हो भने कति परिवारमा चाहिँ पारिवारिक सङ्गति हुँदैन। पारिवारिक सङ्गतिमा जानु पर्यो, घनिष्ठ सम्बन्धहरूमा जानु पर्यो है। घनिष्ठ सम्बन्धहरूमा प्रार्थना गर्ने, वचन अध्ययन गर्ने, प्रभुका कुराहरूतिर मन लगाउने कामहरू हुन्छ। यो काम पनि हामीले गर्नुपर्छ। यदि हामी गर्दैनौँ भने प्रियहरू हाम्रो जीवनमा पनि धेरै कठिनाइहरू आउँछ, हाम्रो जीवनमा समस्याहरू आउँछ। अघि भनिहाले प्रकाशको पुस्तकमा लेखिएको छ, के गरिएको छ, तिमीहरूले चाहिँ पहिलो प्रेमलाई चाहिँ त्यागेको छौ भनेर चाहिँ प्रभुले भन्दै हुनुहुन्छ। यो चाहिँ एफिससको मण्डलीलाई भनिएको कुरा हो। तर आज एफिससको मण्डली भने पनि जे भने पनि तपाईँ र म नै हौँ। यो मण्डलीलाई आज भन्दै हुनुहुन्छ प्रभुले, तिमीले पहिलो प्रेमलाई त्यागेका छौ। र 5 अध्यायलाई हेर्ने, 5 पदलाई हेर्ने हो भने, 2 को 5 पदलाई हेर्ने हो भने कसरी चाहिँ त्यो पहिलो प्रेमलाई स्थापित गर्ने भन्ने कुरा त्यहाँ लेखिएको छ। त्यहाँ यसरी लेखिएको छ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ। पहिला चाहिँ स्मरण गर्नु पर्यो अनि र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर है, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। तपाईँ र मैले परमप्रभुको घनिष्ठ सम्बन्धतिर जानको लागि पहिला चाहिँ याद गर्नु पर्यो, म कहाँबाट खसेको छु, कुन गल्ती मैले गरिराखेको छु र मैले कसरी आफैलाई धोका दिइराखेको छु, त्यो कुरालाई हेर्नु पर्यो। जब हेर्छौँ भने अनि त्यसपछि हामी पश्चाताप गर्न सक्छौँ है। पापै देखिएन भने पश्चाताप केमा गर्ने होइन? जब पाप देखिन्छ भने अनि पश्चाताप हुन्छ र त्यस पछाडि बिस्तारै हाम्रो जीवनमा प्रभुको काम हुन थाल्छ। अनि मत्तीकै पुस्तकलाई हेरौँ, मत्ती 25:11 पदमा, पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस्। हेर्नुहोस् त, यहाँ के भन्छ, 10 कन्याहरूको विषयमा चाहिँ बताएको छ, जसले 5 कन्याले के गरे, तेल लगे। 5 कन्याले चाहिँ के गरे, तेल लगेनन्। विवाह भोजमा जाँदा, गएको हप्ता हामीले थुमाको भोजमा होइन जाने कुरालाई हेरेका थियौँ, अनि आज पनि यही कुराहरू आइराखेको छ। हेर्नुहोस् त, यदि हामी आफैलाई के भन्छ आत्मिक कुरातिर मन लगाउँदैनौँ भने हामी चाहिँ विवाह भोजमा सामेल हुन सक्दैनौँ। यहाँ चाहिँ अनि पछि ती है मूर्ख आइमाईहरूले चाहिँ ढोकालाई ढकढक्याउँदैछन्, अनि त्यस पछाडि दुलाले भन्दैछन्, को हो तिमीहरू भन्दा हामी हौँ भन्दाखेरि के भने उनीहरू विश्वासी थिए, प्रभुसँगै हिँडिराखेका थिए, प्रभु प्रभु भनिराखेका थिए, तर उनीहरूको विश्वासको कमीको कारण है, तेलको कारण है के भयो, उनीहरू चाहिँ फेरि पछि हट्नु पर्यो, उनीहरू चाहिँ अन्धकारमा फ्यालिन परेको छ। तपाईँ र म पनि विचार गरौँ, यदि तपाईँ र म यी कुराहरूमा चुकिराखेका छौँ भने अहिले नै, आजबाट नै हामी आत्मिक कुरातिर मन लगाउँ। जब आत्मिक कुरातिर मन लगाउँछौँ भने हाम्रो तेल चाहिँ सधैँभरि टनाटन भइरहेको छ। यदि आत्मिक कुरातिर मन लगाएनौँ भने, आफैलाई झुक्यायौँ भने, अल्छी गऱ्यौँ भने हाम्रो जीवनमा तेल सिद्धिन्छ र हामी स्वर्गमा प्रवेश गर्न पाउँदैनौँ। र के भनिन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गमा पस्ने छैनन् भन्ने कुरा चाहिँ प्रभुले भनेको वचन चाहिँ हाम्रो जीवनमा पुरा हुन सक्छ। त्यही कारणले गर्दा आफैलाई धोका नदिउँ र आत्मिक कुरातिर मन लगाउँ। अनि दोस्रो कुरा चाहिँ बाइबलका प्रतिज्ञाहरूको गलत बुझाइ। बाइबलका प्रतिज्ञाहरूको चाहिँ गलत बुझाइ आज हामीले गरिराखेका छौँ। एक थरी व्यक्ति कस्तो हुन्छ, म विश्वास गर्छु भने अथवा प्रभु प्रभु भन्छु भने म उद्धार पाउनेछु। मन मर्जीको जीवन र त्यसपछि ख्रिस्टको आज्ञा पालन गर्नु पर्दैन, उनीहरू सोचाइ छ। म प्रभु प्रभु भन्छु भने पुग्छ, मैले विश्वास गरेँ, प्रभु प्रभु भने पुग्छ, अब मलाई के चाहिएन, अब जस्तो जीवन जे पनि हुन्छ, चाहे म जेसुकै गरौँ, जुनसुकै पापको जीवन जिउँ है, केही फरक पर्दैन, म उद्धार पाएँ, त्यो सोचाइ हुन्छ। के छ यसलाई चाहिँ विश्वास मात्रै भएको कुरा छ। अनि अर्को खालको मानिस, दोस्रो खालको मान्छे कस्तो छ, म ठुला ठुला काम गर्छु भने म उद्धार पाउनेछु, आफ्नो बाहिरी देखावटी व्यवहार र जीवन ठिक देखाउँछु भने तिनीहरूद्वारा परमेश्वर ग्रहण, तिनीहरूले चाहिँ परमेश्वरबाट ग्रहण गरिएको हुन्छन् भन्ने विचार गर्छन्। हेर्नुहोस् त, एक थरीले के भन्छ, विश्वास गरेपछि सबै पुग्छ भन्छ। अर्कोले के भन्छ, ठुला ठुला काम गरेपछि हुन्छ भनेर भन्छ। तर प्रियहरू, याकुबको पुस्तकले त्यो भन्दैन। विश्वास र काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ, काम र विश्वास चाहिँ चाहिन्छ भनेर दोस्रो याकुब 2:17 लेखिएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि पद 22 र 23 पनि हेरौँ, यही मत्ती 7 को, त्यहाँ पनि यसरी लेखिएको छ, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ? हेर्नुहोस्, यहाँ आश्चर्य कामहरूको कुराहरू गर्दैछन्। तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर होइजाऊ। बुझ्दै हुनुहुन्छ है? दूर भागिजाऊ मबाट। त्यही व्यक्ति होइन जसले चाहिँ अचम्मको कामहरू गरिराखेको छ, जसले चाहिँ येशूको नाउँलाई प्रचार गरिराखेको छ, आश्चर्यको कामहरू गरिराखेको छ, त्यही व्यक्तिलाई प्रभु भन्नुहुन्छ मबाट दूर होइजाऊ। किन? किनभने उनीहरूले चाहिँ कामलाई प्राथमिकता दिए, विश्वासलाई दिएनन्। जीवन विश्वास र काम चाहिँ सँगसँगै जानुपर्छ है। अघि मैले भनिहालेँ, पहिलो कुरामा आत्मिक कुरातिर मन लगाउनु पर्ने, आत्मिक र व्यवहारिक कुरा सँगसँगै लानुपर्ने, तर नलगेको कारणले गर्दा समस्या हुन्छ। त्यही कारणले हेर्ने हो भने यहाँ यस्ता व्यक्तिहरूलाई पनि धेरै अप्ठ्यारो छ। अनि याकुब 2:17 मैले भनिहालेँ, विश्वास र काम चाहिँ हुनुपर्छ। त्यहाँ भनेको छ याकुबको पुस्तक 2 अध्यायतिर अगाडितिर, 17 भन्दा अगाडितिर, मिठो गरी खाऊ, राम्रो गरी लाऊ, यस्तो कुराहरू गरिएको छ। अनि न्यानो गरी सुत है। तर दिने कुराहरू भएन भने, विश्वास मात्रै भएर काम भएन भने त्यहाँ चाहिँ केही काम लाग्दैन। हामी भन्छौँ प्रभु महान हुनुहुन्छ, प्रभुले मलाई जुटाउँदै हुनुहुन्छ भन्छौँ, रुन्छौँ भने समस्या हुनसक्छ। प्रभुले अब्राहमलाई भन्नुभयो म तँलाई सन्तान दिनेछु, तर के भयो त्यहाँ? उनीहरूले विश्वास गरे। अब्राहमले त विश्वास पनि गर्यो र काम पनि गर्दै थियो, तर साराले हतार गरे, होइन होला, विश्वासमा समस्या होइन होला, मबाट होइन होला, बरु मेरो हागारबाट होला, मेरो उसबाट होला भनेर त्यो दिइदिए। जसको कारणले गर्दा के भयो, धेरै समस्याहरू चाहिँ उनीहरूको सन्तानहरूले भोग्नु परेको छ। त्यही परिवारमा पनि द्वन्द्व भएको छ। प्रतिज्ञाहरू चाहिँ प्रभुले गर्नुहुन्छ, त्यसलाई विश्वास गर्ने र काम धैर्य गर्नुपर्ने काम चाहिँ हामीले गर्नुपर्छ। साराले धैर्य नगरेको कारणले गर्दा त्यो परिवारमा समस्या आएको छ। बुझ्दै हुनुहुन्छ है? ल ठिक छ, अब विचार गरौँ हामी भ्रमबाट कसरी निस्कने। मैले भन्दै जाँदाखेरि धेरै कुराहरू आइसकेका छन्। हामी भ्रमबाट कसरी निस्कने? यदि हामी भ्रममा नै जिराख्छौँ भने हाम्रो जीवनमा धेरै समस्याहरू अझ पनि आउँछन्। आमोस 5:4 हेरौँ, त्यहाँ यसरी लेखेको छ, मलाई खोज र बाँच। आमोस 5:4 मलाई खोज र बाँच भनिएको छ। यो वचन तपाईँ र मेरो लागि हो। तपाईँ र म खोज्छौँ कि खोज्दैनौँ? प्रभु भन्नुहुन्छ मलाई खोज अनि बाँच। तर तपाईँ र म के गर्छौँ? आत्मिक कुरातिर मन लगाउँदैनौँ भने के खोज्ने है? हामी जे खोज्छौँ त्यो पाउँछौँ। मत्तीकै पुस्तकमा छैन, खोज त भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ, माग त तिमीहरूलाई दिनेछ है। सुरुमा त्यो हुनुपर्ने, मैले पछि भने, माफ गर्नु होला। मलाई खोज र बाँच। परमप्रभुलाई खोज्नेहरूलाई परमप्रभु प्रकट हुनुहुन्छ। हामी हेर्ने हो भने साधु सुन्दर सिंहले परमप्रभुलाई खोजे। साधु सुन्दर सिंहले परमप्रभुको मुहार हेर्छु भनेर भने, खोजे। यदि तपाईँ मलाई आज मुहार देखाउनु भएन भने प्रभु म मर्छु, म रेलको पट्रीमा गएर सुत्दिन्छु, 3 बजे रेल आउँछ मलाई किल्चेर जान्छ, म मर्छु। उनले त्यो अठोट लिए, खोजे। परमप्रभुले उनीसँग प्रभु येशूले उनीसँग कुरा गर्नुभयो। आमेन। हेर्नुहोस् त, प्रभु आफ्नो प्रतिज्ञामा स्थिर हुनुहुन्छ, आफ्नो प्रतिज्ञा पुरा गर्ने हुनुहुन्छ। यदि तपाईँ र म खोज्दैनौँ भने, बाँच्दैनौँ भने, बुझ्दै हुनुहुन्छ है? परमप्रभुलाई खोज्नुपर्छ अनि हामी बाँच्न सक्छौँ, भ्रमबाट निक्लन सक्छौँ। अनि निकोदेमस भन्ने व्यक्तिलाई हेरौँ। यूहन्ना 3 अध्यायको 1 देखि तल हेर्ने हो भने निकोदेमसले येशू कहाँ गएर खोजे। उनले भने, हे गुरु, तपाईँ के हुनुहुन्छ? असल गुरु हुनुहुन्छ भनेर उनले भन्दैछन्। अनि उनले परमप्रभुको कुरालाई खोजे, त्यसको कारणले गर्दा उनी के भए? बचाइएको कुरा हामी थाहा पाउन सक्छौँ। प्रभुको अगाडि गएको, प्रभु येशूको अगाडि गएको र उनले प्रभु येशूसँग बातचित गरेको कुरा हामी थाहा पाउँछौँ। वचन सुन्न र खोज्न जिज्ञासु हुनुपर्छ। कतिजनाहरूले भन्नुहुन्छ चर्च किन जाने, चर्च किन जाने है, दुःख लाग्छ यस्तो कुराहरू सुन्दा। चर्चमा मानिसको अनुहार हेर्न जाने होइन, परमप्रभुलाई आराधना गर्न जाने। आमेन। अनि अर्को कुरा, परमप्रभुको वचन चाहिँ के हुँदैछ? लोगोसको रूपमा आउँदैछ। परमप्रभुको वचन चाहिँ आउँदैछ। जब है म भन्छु, यो वचन तयार गर्नलाई एकै दिन एकै राति तयार गरेको वचन होइन। हाम्रो पास्टर बुवालाई थाहा छ, यी केटाहरूलाई थाहा छ, एक हप्ता हामी प्रार्थना गरी गरी वचन तयार गर्छौँ। यो मानिसको दिमागबाट आउने वचन होइन प्रियहरू है। कतिजना अनि फुवा सुत्दिनुहुन्छ वचन प्रचार गर्दा गर्दा, अनि धेरै दुःख लाग्छ, कतै मैले वचन प्रचार गरेको गल्ती हुँदैछ कि, कतै मैले के गर्दैछु त्यो लाग्छ। यहाँ अगाडि आउनेलाई थाहा हुन्छ। वचन बनाउने बेलामा बुढीसँग पनि ठ्याक्कै भने हुन्छ, सम्बन्ध होइन। त्यो वचन बनाउँदा बनाउँदा कहिलेकाहीँ त निराश पनि लाग्छ, अनि वचन बनाउँदा बनाउँदा आफैलाई पनि वचनले कुर्छ।
है, निराश आफैलाई पनि कुट्छ, ओहो म पनि यस्तै छु कि है, घरिघरि त्यो लाग्छ। बुझ्दै हुनुहुन्छ, कुरा बुझ्दै हुनुहुन्छ। तर वचन सुन्ने बेला फुवा फुवा गरेर घुर्दिनु भयो भने झन् कस्तो लाग्ला। ठिकै छ, त्यो कुरातिर नजाउँ है। परमप्रभुको वचन सुन्न र खोज्ने जिज्ञासा लिएर चाहिँ मण्डलीमा आउनुपर्छ। यदि सुत्ने हो भने त घरमा बेड छ होइन, के भन्छ, ओछ्यान छ, सिरानी मिल्छ। यहाँ त उठेर कसैले देख्ला कि भनेर है, जे भने नि हो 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 भन्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा यदि सुत्नुहुन्छ भने प्रियहरू नसुत्नुहोस्। सुत्नुहुन्छ भने निन्द्रा लाग्छ भने बाहिर जानुहोस्, मुख धुनुहोस्, आउनुहोस् है। यहाँ सुत्नु भएको त छैन कोही पनि, तर पनि आज प्रसङ्गवश उठाइदिएँ मैले। अनि यहाँ चाहिँ परमप्रभुको वचन सुन्नको लागि मण्डलीमा आउनुपर्छ। अनि अर्को चाहिँ येशू ख्रीष्ट जस्तै के गर्नुभयो, परमेश्वरको आवाज सुन्नको लागि उहाँ एका बिहानै परमेश्वर होइन झिसमिसेमै भनिएको छ, उहाँ चाहिँ डाँडामा उक्लनुहुन्थ्यो र परमप्रभुसँग चाहिँ समय बिताउनुहुन्थ्यो। आमेन। हेर्नुहोस् त, परमप्रभुको आवाजलाई सुन्नुहुन्थ्यो र घरिघरि उहाँले भन्नुहुन्थ्यो, मेरो पिताको इच्छा पुरा गर्न म आएको हुँ। अब तपाईँ र म के गर्दैछौँ यो कुरालाई विचार गर्नुहोस्। अनि निकोदेमससँग उहाँले कुरा गर्दै जाँदा प्रभुले धेरै कुराहरू भन्नुभयो है, तिमी यहुदीहरूका गुरु भएर पनि यस्तो कुरा गर्छौ भनेर त्यहाँ भनिएको छ। कतिपल्ट निकोदेमस पनि गुरु थिए, तर कति गहिराइसम्म पुगेका छन् या छैनन् भन्ने कुरा यो कुराले पनि हामी थाहा गर्न सक्छौँ। नयाँ गरी जन्मने कुराहरूमा चाहिँ यो कुरा बताएको छ। अनि यहाँ चाहिँ गलत बुझाइहरू भइराखेको छ, अनि जसको कारणले गर्दा चाहिँ ती गलत बुझाइहरूलाई हामीले हटाउनुपर्छ। अनि अर्को चाहिँ छ आफ्नो चालचलनहरू चाहिँ सोझो बनाएर है। पहिलो इतिहास 7:14 पनि हेरौँ। पहिलो इतिहास 7:14 मा, ए सरी माफ गर्नु, दोस्रो इतिहास मैले पहिलो भनेको छु, धेरै धेरै माफ गर्नुहोला। दोस्रो इतिहास 7:14 यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। 15 पनि, अब यस ठाउँमा गरिएको प्रार्थना ध्यानसित सुन्न मेरो कान र हेर्न मेरो आँखा खुल्ला रहनेछ। अनि 16, मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहीँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। आमेन। हेर्नुहोस् त, यदि हामी परमप्रभुसँग आफ्नो चालहरू ठिकठाक पार्छौँ भने परमप्रभुले प्रतिज्ञा गर्नुभएको छ, के गर्छु? आफ्नो आँखा त्यहाँ लगाउँछु, सुन्न मेरो कान लगाउँछु। अब त्यति मात्र होइन, उहाँ 16तिर आएर पनि प्रभुले भन्दै हुनुहुन्छ, मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु। मन्दिर भनेको के हो? भण्डारी के अरे भवन हो र यो? होइन नि। तपाईँ र म चाहिँ मण्डलीहरू हौँ, तपाईँ र म चाहिँ मण्डलीहरू हौँ। यहाँ रहनको लागि प्रभु बस्नु, यहाँ रहन चाहनुहुन्छ, यो मण्डलीलाई चलाउन चाहनुहुन्छ। तर तपाईँ र मेरो व्यवहारहरू ठिक भएन भने हामी चलिन सक्दैनौँ। हेर्ने हो भने परमप्रभुले पापलाई के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। आफ्नै पुत्र जो क्रुसमा टाँगिँदै गर्दा है, उहाँले परमेश्वरले येशूलाई त्याग्नुभयो र येशूले भन्नुभयो, इलोई इलोई लामा सबखतनी। यसको मतलब हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, मलाई किन त्याग्नुहुन्छ? है, अब क्रुसको कुरा गर्ने हो भने क्रुसलाई के भन्छ? श्रापित मानिसहरू चढ्नको लागि भनिएको छ। हाम्रो श्राप चाहिँ सबै येशूले बोकिदिनु भयो, हाम्रो पापहरू येशूले बोकिदिनु भयो। त्यो पाप चाहिँ पिताले देख्न सक्नुहुन्न, पापलाई मन पराउनुहुन्न। त्यो कारणले गर्दा पुत्रलाई पनि केही समयको लागि उहाँले त्याग्नुभयो। बुझ्दै हुनुहुन्छ है? त्यही कारण यदि तपाईँ र मेरो जीवनमा कुनै कमजोरीहरू छन्, कुनै प्रकारका के भन्छ पापका व्यवहारहरू, चालचलनहरू छन् भने हामीले सोझो बनाउनुपर्छ। प्रभुलाई भनौँ, प्रभु है, दोस्रो इतिहास 7:14 भने चाहिँ यदि आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ, प्रभुलाई भन्नु भने प्रभु म आफैलाई नम्र पार्छु र तपाईँको अगाडि आउँछु भनेर हामी प्रार्थना गर्छौँ भने र उहाँलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट परमप्रभुतिर फर्कन्छौँ भने तब स्वर्गबाट उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। आमेन। त्यति मात्र होइन, उहाँले के भन्दै हुनुहुन्छ, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। भनेपछि तपाईँ र म भनेको के रहेछ? देशका के छ महत्त्वपूर्ण व्यक्तिहरू हौँ। हामी भएको कारणले देश बनेको छ है। अनि हामी नै सोझा हुन्छौँ भने, हामी असल हुन्छौँ भने हाम्रो देशलाई पनि हाम्रो कारण आशिष मिल्छ। आमेन, आमेन। खै त आमेन नै भन्नुहुन्न। अनि पहिलो यूहन्ना 1:9-10 पनि हेरौँ। हामी भ्रष्टबाट कसरी निक्लने भन्ने कुरालाई हेरिराखेका छौँ। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटो तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। हेर्नुहोस् त, हामीमा वचन हुनु पर्यो। हामी चाहिँ पापी होइनौँ भनेर आफूलाई झुटो है परमेश्वरलाई झुटो तुल्याउनु हुँदैन। यहाँ के भन्छ, हामीले हाम्रो पापलाई स्वीकार गर्नुपर्छ है र सबै अधर्मबाट उहाँले हामीलाई स्वतन्त्र गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ, शुद्ध पार्नुहुन्छ। अनि मात्रै हाम्रो चालचलन है बाट हामी के भन्छ, अनि मात्र हामी भ्रमबाट निक्लन सक्छौँ। अनि अर्को चाहिँ छ लुका 6:46-47 पनि हेरौँ। त्यहाँ यसरी लेखिएको छ, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउनेछु। हेर्नुहोस् त, चालचलन के माफ गर्नुहोला, हामी भ्रमबाट कसरी निक्लने भन्दा चाहिँ हामीले प्रभुले भन्नुभएका कुरा होइन गर्नु पर्यो। प्रभुले भन्नुभएको कुरालाई गर्नु पर्यो। यदि गर्दैनौँ भने चाहिँ हामी जति नै प्रभु प्रभु भन्यो भने पनि हामी स्वर्गको राज्यमा पस्न सक्दैनौँ। र के भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गमा पस्न सक्ने छैनन् भनेर भनिएको कुरा चाहिँ पुरा हुन्छ। त्यही कारणले गर्दा तपाईँ र मैले चाहिँ प्रभुले भन्नुभएको कुरालाई चाहिँ ध्यान दिनुपर्छ। मत्ती 5 अध्यायदेखि उता हेर्ने हो भने व्यवस्थाका कुराहरू चाहिँ उहाँले दिनुभएको छ है। अनि व्यवस्था पुरानो करारमा चाहिँ प्रस्थान 20 अध्यायको 1 देखि 17 सम्म है हेर्नुभयो भने यो कुराहरू चाहिँ हामी पाउँछौँ, के गर्नुहुने के गर्न नहुने कुरा। अनि येशूले फेरि नयाँ करारमा आएर भन्नुहुन्छ, म चाहिँ व्यवस्थालाई रद्द गर्न होइन, तर के गर्न आएँ, व्यवस्थालाई चाहिँ म पुरा गर्न आएँ भनेर प्रभु भन्नुहुन्छ। हामी प्रभुको वचन अनुसार चल्छौँ, प्रभुले गर भनेको कुराहरू गर्छौँ भने प्रियहरू तपाईँ र म उहाँको हुन सक्छौँ अनि हामी भ्रमबाट निक्लन सक्छौँ कसै पनि। अनि अर्को चाहिँ छ आज्ञा पालन गरेर है। यदि यशायाह 48:18-19 हेरौँ, यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालहरू झैँ हुने थिए। तेरो वंश बालुवा सरह हुने थियो र तेरो छोराछोरीहरू त्यसका कर सरह हुने थिए। तिनीहरूका नाउँ मबाट कहिले काटिने थिएन र ती मेरो सामुन्ने नाश हुने थिएनन्। यहाँ पनि यही कुरा गरिएको छ, आज्ञाहरू चाहिँ ध्यानसित पालन गर्नुपर्ने कुरा। यदि आज्ञाहरू ध्यानसित पालन गरेनौँ भने प्रियहरू हामी चाहिँ भ्रमबाट निक्लन सक्दैनौँ। हामी भ्रममै भइराखेका हुन्छौँ।
त्यही कारणले गर्दा तपाईँ र मैले आज्ञा पालन गर्नुपर्छ है। अहिले मैले फेरि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, वचन सुन्ने र खोज्ने जिज्ञासा हुनुपर्छ, परमप्रभुको खोजी गर्ने हुनुपर्छ है, पाप स्वीकार गर्ने व्यक्ति हुनुपर्छ, आज्ञा पालन गर्ने हुनुपर्छ। र अनि अर्को कुरा छ, हामी आफैले आफैलाई धोका दिनु हुँदैन है। कतिपल्ट कसरी धोका दिइराखेका हुन्छौँ? अल्छी गरेर, धेरै अल्छी गर्छौँ हामी। 1 किलोमिटर हिँड्यो भने सुतिहाल्छौँ। अनि म पनि भन्छु मेरो श्रीमतीलाई, नगर नि यार, साह्रै गाह्रो भएको छ, डिस्टर्ब नगर है सुत्नको लागि, त्यसो भन्छु। अनि त्यो कारणले गर्दा धेरैपल्ट हामी अल्छी गर्छौँ, जसको कारणले के हुन्छ, परमप्रभुबाट हामी टाढा हुन्छौँ, आफैले आफैलाई धोका दिएका हुन्छौँ। नेपालीमा एउटा उखान छ, उखानतिर पनि जाउँ। त्यहाँ यसरी भनिएको छ, खाना साँचे अरूलाई, काम साँचे आफैलाई। बुझ्दै हुनुहुन्छ नि? अरूले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ, राम्रो छ, तर आफै प्रार्थना गर्दैनौँ भने काम छैन। बुझ्दै हुनुहुन्छ? खाना साँचे अरूलाई, काम साँचे आफैलाई। अब तपाईँ के गर्दै हुनुहुन्छ? खाना, बाइबल भनेको, वचन भनेको, प्रार्थना भनेको के हो? खाना हो, आत्मिक भोजन हो। अब त्यसलाई तपाईँ साँचिराख्नुहुन्छ भने अर्कोले आएर खाइदिन्छ, तर कामहरू साँच्यौँ भने के हुन्छ? आफैलाई पर्छ। हेर्नुहोस्, तपाईँ र मेरो काम धेरै गाह्रो छैन, क्रिस्चियन जीवन जिउनु गाह्रो छैन, सोचाइ दिमाग मात्रै गाह्रो हो। प्रभुले भन्नुभएका कामहरू गर्ने हो। कतिपल्ट निराश लाग्छ, तर पनि हामीले कामहरू गर्नुपर्छ। अनि याकुब 1:14 र 15 पनि हेरौँ, त्यहाँ भनिएको छ, बुद्धिमान बनौ भनेर भनिएको छ, बन्ने नभनौँ, बनौ भनेर भनिएको छ। याकुब 1:14 र 17 यहाँ हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ, तर खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। अब बुद्धिमान बन्ने कि नबन्ने त्यो तपाईँ र मेरो आफ्नै हातको कुरा हो। यदि बन्दैनौँ भने प्रियहरू, किन बन्दैनौँ भनेर सोध्न पनि सक्दैनौँ। यदि बन्छौँ भने प्रियहरू, तपाईँ र मैले आशिष पाउँछौँ। अनि यहाँ भनिएको छ, माथिबाट भनौँ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ, तर तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँदछ। अब तपाईँ र म बुद्धिमान बन्नुपर्ने समय आएको छ। खराब इच्छाहरूलाई त्याग्नुपर्नेछ, लोभका कुराहरूलाई त्याग्नुपर्नेछ र परमप्रभुको मार्गलाई हामीले खोज्नुपर्छ। यहाँ बाइबलले यही कुरा बताउँछ। हितोपदेशको पुस्तकमा अहिले ठ्याक्कै वचन याद भएन, त्यहाँ भनिएको छ मानिसको पतन हुनु अगाडि चाहिँ के आउँछ? घमण्ड आउँछ है। मैले ठ्याक्कै अहिले पद याद गरेन, ठ्याक्कै दिमागमा आएन, माफ गर्नुहोला। तर जे भने पनि हामी बुद्धिमान बन्नुपर्छ। आमेन, आमेन। सुत्नु भएको छैन नि? सुत्नु भएको छैन? ल ठिक छ। अब तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, मलाई प्रभु प्रभु भन्ने स्वर्गमा पस्न सक्ने छैन। यदि तपाईँ पस्न चाहनुहुन्छ भने तपाईँले आफ्नो चालचलनलाई सोझो पार्नुहोस्। कुनै पनि कमजोरीका कुराहरू छ भने प्रभुमा ल्याउनुहोस्। प्रभु भन्नुहुन्छ पश्चाताप गर, किनभने स्वर्गका राज्य नजिक आएको छ। आमेन। यदि तपाईँ र म पश्चाताप गर्दैनौँ भने मलाई प्रभु प्रभु भन्ने मानिसहरू कोही पनि स्वर्गमा जाने छैन भन्ने कुराहरू पुरा हुन्छ। तपाईँ र म मानिस हौँ है। पाउलले भन्नुहुन्छ म जुन काम गर्दिनँ भन्छु, तर त्यही काम गरी टोपल्छु है। अब पाउल जो चाहिँ धार्मिकतामा बढिराखेका मानिस, हामीलाई अर्ती उपदेश दिने मानिस, वचन लेख्ने मानिस, प्रभुको नजिक भएको मानिस है। अब धेरै कुरा उनको विषयमा छ, त्यो नभनौँ। उनी आफै पनि के भन्दैछन्, म जे गर्दिनँ भन्थेँ भन्छु, तर त्यही गर्छु। तर तपाईँ र म मानिस हौँ, हामी यस्ता कुराहरूबाट अलग बस्ने कोसिस गर्नुपर्छ, प्रभु खोज्नुपर्छ, अनि मात्रै हाम्रो जीवनमा काम हुन्छ। यदि हामी प्रभु खोज्दैनौँ भने, प्रभुको घनिष्ठ सम्बन्धतिर हामी जाँदैनौँ भने प्रियहरू, हाम्रो जीवनको अर्थ छैन। यदि प्रभु हामी खोज्दैनौँ भने तपाईँ र मेरो जीवनको कुनै अर्थ छैन। तपाईँ र म माटो सरह हौँ है। यदि कतिजनालाई स्वर्ग जान मन छ है, हातै उठेन त। स्वर्ग जान कतिजनालाई मन छ? तपाईँको नाम स्वर्गमा लेखिसकेको छ है। पावलले भन्नुहुन्छ, हे तिमोथी, तिम्रो विश्वासलाई के गरेछ, धारण गर, पक्रिराख। किनभने त्यो फुस्केर जान सक्छ है। त्यसलाई चाहिँ सम्हालिराख्नुपर्छ। सम्हालिएन भने, हे प्रभु मैले तपाईँको नाममा भूत धपाइनँ र, हे प्रभु मैले तपाईँको नाममा अगमबाणी बोलिनँ र, अचम्म अनि आश्चर्यको काम गरिनँ र, त्यो कुरा हामी भन्छौँ। र प्रभु के भन्नुहुन्छ, पापी निक्लेर जा मबाट, मेरो नजरबाट दूर भइजा भनेर उहाँले भन्नुहुन्छ। प्रभुले त्यो भनेको दिन कति दुःख लाग्ला। त्यही कारण यदि कुनै कमजोरी छ भने तपाईँ र म प्रभुको नजिक आउनुपर्छ। जब नजिक आउँछौँ भने प्रभुले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। यो पुस्तक है, मत्तीको पुस्तकमा हेर्ने हो भने मैले यो हेर्दै गर्दा यो अन्य व्यक्तिहरूलाई लेखेको पुस्तक होइन। जो व्यक्तिले येशूलाई विश्वास गरेका छैनन् ती व्यक्तिहरूलाई लेखेको पुस्तक, के अरे लेख्न त सबैको लागि लेखेको, तर यो पद चाहिँ विश्वास है, उद्धार पाएकाहरूको लागि लेखेको पद हो। जो उद्धार पाएकाहरू को हो भन्दा चाहिँ तपाईँ र म हौँ, उद्धार पाएका मानिसहरू। कतिपल्ट चिप्लिन्छौँ, जब चिप्लिन्छौँ भने स्वर्गमा हामी पस्न सक्दैनौँ। त्यही कारणले गर्दा प्रभुलाई भनौँ, प्रभु म तपाईँको राज्यमा प्रवेश गर्ने मानिस हुन सकौँ। आमेन। आउनुहोस् हामी ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ। हाम्रो प्रभु महान हुनुहुन्छ। अनि आज गहिरो कुरा म आफैले पनि सिक्न पाएँ र तपाईँहरूको बिचमा बाँड्न पाएँ। यसमा चाहिँ प्रभुले प्रत्येकलाई आशिष दिनुभएको होस्। सुन्ने र सुनाउने दुईटैलाई प्रभुले आशिष दिनुभएको होस्। आउनुहोस् हामी आँखा चिम्ल्यौँ, प्रार्थना गरौँ। अनि कुनै कमजोरी छ भने प्रभुलाई भनौँ, प्रभु मेरा कमजोरीहरूलाई निकालिदिनुहोस् ताकि म जीवनमा प्रवेश गर्न सकौँ, धोकामा नपरौँ, ताकि म तपाईँका कामहरू गर्न सकौँ। भ्रमका कुराहरू, भ्रमका आत्माका कुराहरू, भ्रमका कुराहरूलाई म त्याग्न सकौँ भनेर प्रभुसँग प्रार्थना गरौँ। स्वर्गीय पिता परमेश्वर, हामी प्रार्थना गर्दछौँ। स्वर्गीय परमेश्वर पिता, हामी धन्यवाद दिँदछौँ। मत्तीको पुस्तक तपाईँले हाम्रो लागि दिनुभयो। आज यो वचन तपाईँ मेरो लागि दिनुभयो। यो वचन तपाईँले आज आरोमा चर्चका सम्पूर्ण तपाईँका छोराछोरीको लागि दिनुभयो। प्रभु, हामी धन्यवाद दिँदछौँ। अनि आफैलाई प्रभु धार्मिकतामा अघि बढाउन प्रभु तपाईँले सहायता गर्नुहोस् भने हामी प्रार्थना गर्दछौँ। र तपाईँलाई प्रभु प्रभु भन्ने स्वर्गमा प्रवेश गर्ने छैनन्, जसले आफ्ना चालचलनहरू सोझो बनाउँदैनन्, जसले आफ्ना व्यवहारहरूलाई प्रभु तपाईँतिर लगाएका हुँदैनन्, जसले आफैलाई तपाईँको निम्ति समर्पण गरेका हुँदैनन्, ती व्यक्तिहरूलाई त व्यक्तिहरू स्वर्गको भागीदार हुँदैनन् भनेर तपाईँको वचनले भनिराखेको छ। आज त्यो प्रकारको जीवन भएको व्यक्ति तपाईँ मलाई नबनाउनुहोस्। त्यो प्रकारको व्यक्ति आज तपाईँ मलाई हुन नदिनुहोस्। म तपाईँको अगाडि आउँदछु र तपाईँको घनिष्ठ सम्बन्धमा प्रभु जिउन चाहन्छु। तपाईँले नै सहायता गर्नुहोस्। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने योग्य, अति योग्य परमेश्वर प्रभु येशूको नाउँमा हामी आउँदछौँ। हालेलुया। प्रभु पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पुत्र परमेश्वर, आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरलाई हामी उचाल्दछौँ। सबै आदर भक्ति र सम्मान तपाईँ लिनुहोस् येशूको नाउँमा, आमेन। हुन्छ, सबलाई जय मसीह। बाँकी समयमा हाम्रो सञ्चालक भाइलाई दिन्छु, उहाँले लिनुहुनेछ। धन्यवाद।